टेलिभिजन।
यस वर्षको पर्यटन दिवसका अवसरमा कीर्तिपुर नगरपालिकाले विभिन्न कार्यक्रमको आयोजना गर्ने भएको छ। कीर्तिपुर नगरपालिकाले मंगलबार पत्रकार सम्मेलन गर्दै सांस्कृतिक र विविध पर्यटन प्रवर्धन सम्बन्धी विभिन्न कार्यक्रम गरेर पर्यटन दिवस मनाउने जानकारी दिएको हो। नगरपालिकाले विश्व पर्यटन दिवसको दिन नगरपालिकाभित्रका विभिन्न पुरातात्विक सम्पदाको पैदल यात्रा सहितको अवलोकन, चित्रकारहरूले ऐतिहासिक स्थलहरूको चित्र कोर्ने कार्यक्रम राखेको छ। यस्तै टोल बस्तीमा परम्परागत बाजागाजाको मौलिक प्रस्तुति कार्यक्रम समेत राखिएको नगरपालिकाले जनाएको छ। पत्रकार सम्मेलनमा नगरपालिकाका प्रमुख रमेश महर्जनले कीर्तिपुरलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न अघि सारिएको अल्पकालीन र दीर्घकालीन योजना अन्तर्गत यस वर्षको पर्यटन दिवस मनाइने जानकारी दिनुभयो।
दुई किसिमबाट हामीले अगाडि बढाएका छौँ। एउटा हेरिटेज वाक त हुन्छ नै, त्यस पछाडि हामीले विभिन्न यो सम्पदा क्षेत्रहरू छन् हाम्रो कीर्तिपुरभित्र, त्यसमा हामीले यो आर्ट चित्रको एउटा गोष्ठी त्यहाँ गएर चाहिँ विभिन्न चित्रकारहरूले हाम्रो नेपालका चाहिँ प्रोफेसनलदेखि एकदम एमेच्योर कलाकारहरूले त्यो तिन किसिमको, एउटा लाइफस्टाइल अनि हाम्रो ल्यान्डस्केप र अर्को हेरिटेज सम्बन्धी तिन किसिमको चाहिँ चित्रहरू उहाँहरूले कोर्नुहुन्छ र त्यसमा चाहिँ उपत्यकाभरिकै कलाकारहरू आउनुहुनेछ, जसको चाहिँ कोअर्डिनेसन हाम्रो प्राज्ञ सुषमाजीले गरिरहनु भएको छ र त्यसमा चाहिँ स्थानीय कलाकारहरू पनि हुनुहुन्छ। र अर्को सवालमा यो हेरिटेज वाकमा यसमा सहयोगको रूपमा हामीले नेपाल ओलम्पिक कमिटीको स्पोर्ट्स एन्ड पिस कमिसन भन्नेसँग पनि हामीले अलिकति एट्याचमेन्ट राखेका छौँ र उहाँहरू मार्फत हामीले खेलाडीहरू खेलसँग सम्बद्ध त्यो पर्सनालिटी भनेको चाहिँ कीर्तिपुरभन्दा बाहिरको उहाँहरूको हुन्छ। त्यसै गरी हाम्रो यो पर्यटन सम्बन्ध विभिन्न सङ्घ संस्थाहरू छन्, यो हाम्रो एनटिभी छ।
त्यस्तै कीर्तिपुर नगरपालिका पर्यटन विभाग प्रमुख रमेश मान डङ्गोलले पर्यटन दिवसको दिन हुने सम्पदा यात्रा, चित्रकला लगायतका कार्यक्रम राखिएको बताउनुभयो।